त्यसलाई
खान सक्छौँ यसरी।
कुकुरा हेर्नुस्। धन्यवाद।
चैत वैशाख डिस्कभरी डे।
खतरा बनाएको छ यो।
यो चाहिँ दोत्रुङ हो क्या, अहिले पुरै पाकेको छ, खानु साह्रो मिठो हुन्छ, चराहरू पुरै आउँछ। अब हामी खानुपर्छ यो दोत्रुङ। दोत्रुङ
कता कता गयो?
टन्नै छ नि दोत्रुङ त।
टिपेर खाऊ न खानु भने। दोत्रुङ यहाँ पाकेको रहेछ।
चैत वैशाख लागो दोत्रुङ पाको।
अलिक काँचो काँचो रहेछ। ने भाइ। यो चाहिँ मिठो रहेछ, अङ्गुर जस्तो।
लिक जाँदैन। यसलाई गोदीमा बोक्नु पर्ने बेला भइगयो नि त।
यो चाहिँ फलेको चाहिँ हामी चाहिँ वन नरिवल भनिन्छ यो ठाउँमा चाहिँ। यसको चाहिँ पात चाहिँ पाउलो भएको बेला चाहिँ गाईबस्तुले खायो भने चाहिँ गाईबस्तु मर्ने गर्छ,
बन्न मर्ने सम्भावना हुन्छ होइन।
मर्ने सम्भावना, मर्छ पुरा। ए यो लोखर्केहरूले खाएको यो
यसलाई चाहिँ कुकुरको अन्डा कोष जस्तो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ कुकुर गाँठे भनिन्छ। क्लियर छ, यी देख्न सक्नु तपाईँले, सेम टु सेम छ। नपत्याइ गरेर आफ्नो कुकुरलाई हेर्नुहोस्। धन्यवाद।
कुकुर गाँठ
यसलाई चाहिँ चिलाउनेको रुख भनिन्छ। यो चाहिँ अहिले विशेष गरेर मोरङ्गे पनि भनिन्छ।
मोरङ्गे भन्ने गर्छ है।
यसले यो छोइसके पछाडि चाहिँ तपाईँको हात पोल्ने गरी सिसुनले भन्दा साह्रो पोल्छ र एकदम चिलाउँछ पनि,
हप्ता दिन 15 दिनसम्म पुरै चिलाएर।
सुन्निने पनि गर्दछ। धेरै इफेक्ट गर्छ यसले चाहिँ।
यो भ्यागुताहरू चाहिँ फ्रग सेक्स पुरै अन्डा पारिरहेछ। भ्यागुताले पुरा यस्तो ठाउँमा पक्रिरहेछ पुरै टाइटसँग। अनि पुरै यहाँ चाहिँ अन्डा झारिराखेको छ। यति धेरै अन्डा पारे।
पक्र
भ्यागुता पनि पक्रा छ उता कति छ के हो पक्रा न।
मजाले गर है काम चाहिँ। उठ्यो त आएको थियो त। पक्र पक्र
ओ हिँड्दैछ, म पक्रेर दिइहाल्छु।
यता माथि पनि पानी पर्छ।
भयो माया क्लियर है, हेर्दा हेर्दै
हल्ला नगर्नु, माछा छ होला यहाँ हुनुपर्छ, पुरा थाहा भइहाल्छ क्या माछा भएको ठाउँ। माछा भएको ठाउँ
माछा कुरै हो क्या यो त।
यहाँ त टन्नै आउँछ नि त। यो छिटो खोला न, छिटो छिटो
त्यो पानी जाँदैछ, सुरु गरौँ सुरु गरौँ। आज चाहिँ बिचरा माछा नमारिकन घर गइँदैन नि हो।
मार्दै गर, मार्दै मार्दै गर न, मार्दै गर न,
2-4 किलो पक्रिनुपर्छ है।
खतरा रहेछ नि यहाँ एउटा भाइ।
ए पछार पछार, राख राख राख, यहाँ यता यता यहाँ।
पक्रिहाल।
यहाँ अर्को पनि छ जस्तो लागिरहेछ नि मलाई।
पानी चाहिँ खोल्नुपर्छ कि नै, नधमिलाउ है माथि माछै देखिन।
यसलाई अब हामी एकछिन बेसी ठाउँमा राख्छौँ।
देखाएको भयो।
कहाँ राख्ने यसलाई? कहाँ राख्ने यसलाई? यसलाई चाहिँ अब हामीले एउटा बट्टा लिएर आएको छौँ। हामीले तपाईँको 1 केजी, लगभग 1 केजीको
राख है, मारिसक्यो केटाहरूले त भेट्यो त यार। यो पातहरू अलिक यस्तो छ।
लगभग 1 किलो छ।
ओ हिले रहेछ हौ।
हामीले क्यामेरामा यसरी कैद गरिरहेका छौँ।
पानी धमिल्यो या, एकछिन सङ्ग्लिनु दिउँ न।
अझैसम्म मर्दैन यार, के भएको माछा यार?
अनि यो अर्ग्यानिक हो नि त यार, खोलाको चिसो पानी कति छ त। ल त्यहाँ पानी म छम्काउँछु कि, हेर है अरू पनि तिमीहरू चाहिँ खोज्नु। चार्ज बनाउनु पर्छ घर अनि चट्ट यत्रो त्यत्रो ढुङ्गा मुनि होइन, अनि त्यहाँदेखि त्यसको अगाडि त्यो लाइनमा यस्तो राखेर यस्तो
बगैँचाले जुम गर्दै गरेको।
त्यहाँको उपर रहेछ त पानी त।
यो चाहिँ पानी सङ्लाउने साङ्ले भन्छ, पानीको साङ्ले, घर साङ्ले र पानी साङ्ले अर्कै हुन्छ, वन साङ्ले।
रमेश भाइले उनकै ल अलि हो पकेर दिएको त कस्तो डेन्जर ठाउँ रहेछ।
तलको माछा उयोले टिपेर खान्छ हंसाले। माला
यस्तो बनाएर
यो चाहिँ उयोको यसको अन्डा हो, सेम मोतीमाला देखिन्छ। ए यहाँ
कति छ कति छ
बच्चा निक्लिनु आँटेछ।
छोडिदिउँ भित्र।
यो अन्डा हो, यसको अन्डा हो। यहाँ बच्चा पार्नु आँटेको छ, सबै अन्डै अन्डा रहेछ। ओ यो उयोको के भएको, यो अन्डा बोकेको हो कि के हो यो? यहाँ हेर, यहाँ आऊ त। ए पुरा उयो टाटो हानेको छ त यसले त। ए
हो यार अन्डै हो।
होइन अन्डा टाटो हानेको छ यो।
खै हेरौँ।
ऊ त्यसमा गएर हानेको होला नि, त्यहाँ हानेकोमा।
ए होइन बिचरा त्यस्तै हो, त्यो खुट्टा हो तिनीहरूको, त्यो के अरे घिस्रिने उयसमा पानीमा
यहाँ आउनु नत्र यसो गर त, यसको छैन नि त।
सानो हुँदैन होला नि त।
यसले तान्नु पर्ने। यहाँ उयो के छ?
तर अझै यो उयो भएन नि यार।
ओ मैना काठ बल्दैन। एकछिन एकछिन दाउरा हाल्नु,
दाउरा लिएर आउँदै उयो माथि दाउरा पछाडि, यो पछाडि
उयो ढुङ्गामा सफा गर्ने, उयो कुट्ने कता।
कहाँ? यहाँ कुट्ने अनि के गर्ने भने नि
ओ यस
पक्का
उ त्यो अचानो ल्याउनु पर्यो नि यहाँ।
अचानक पर त नि ल्याउनु न।
पुरै डिस्कभरी
ऊ त्यहाँ काल्दै
डिस्कभरी काण्ड।
खोइ मसिनो टमाटर।
त्यहीँ छ मेरो झोला। हो, त्यो चाहिँ दामी हुन्छ नि, चाको पनि चाहिँदैन,
के चाहिँ टमाटर ल कटिदिन्छु ल गर्नु।
यस्तो अमिलो हुन्छ।
मसिनो कहाँ छ फुच्चे टमाटर?
खाँदै खाँदै
कस्तो तातो रहेछ।
बुडुङ बुडुङ पड्किँदो रहेछ होइन, बम जस्तो यार।
यो पनि पड्किन्छ
पड्किँदैन होला,
पड्किन्छ, यो पनि त्यस्तै फोस्के हो।
फस्के चाहिँ पड्किँदो रहेछ नि त, अर्को भेटिँदैन होइन। मेथी तपाईँ
पोलेर राख्नु यसरी गर्ने होइन अनि
ठुलो पिस भयो नि त।
उयो यहाँ छ पानी
डाइरेक्ट ठुल्ठुलो पिस बनाउनु ल, धेरै सानो भयो।
मैले पनि सानो बनाउनु।
हजुर भरे पोल्दाखेरि पनि डढ्छ क्या।
त्यो ढुङ्गामा पोल्ने भनेर सानो बनाउनु लगाएको।
पकाउँदाखेरि
अब त झोक्साउने हो, ठुलो बनाउँदै होइन। कता धेरै छैन त हौ। चराको उयो आवाज खिच्नु जाए। हाल्यौ अरूको
कुन कान फाल्नुपर्छ भन्दा
उयो झ्याउै झ्याउ कोरोना जस्तो के ल्याएर माछा त पाएको।
चारो खाना कति मिठो होला नि है। ओ सेट, उताबाट पाकिसक्यो यार। अब पाक्न लाग्यो माछा।
माछासँगै निस्क्यो है।
यो चाहिँ चारकोसे झाडीभित्रको जङ्गल हो कि यो पनि जनावरहरू पनि पाइन्छ पाउनु चाहिँ यहाँ।
यहाँभित्र चाहिँ चरा छ है, खतरा खालको चरा छ, हेर्नु होस् दर्शकहरू। यहाँ चरा छ खतरा। यहाँभित्र लुक्यो फेरि चरा देखिएको भए त यी देखेको भए त नि अलिक माथि पक्री निकालौँ न, होस् छोड्दै पक्रिन, होस् ढुङ्छ नि, ढुङ्गा ढुङ्गा लाचे नै हो नि। यहाँ चाहिँ लाचे चरा छ साथी हो, यसरी हान्दैछ मट्टी। कति डह्रो अहिले ला
तर अहिले चाहिँ
यहाँ अस्ति बाघ पनि थियो होइन,
जनकले भेट्यो अरे त हिजो अस्ति। यो लहरै लहर, बनेल सनेल सबै हुन्छन्।
बनेल मोरङ्गे।
मोरङ्गे होइन त, यो चाहिँ असारे हो, काँडैसरीको असारे यो। यता जाउँ, बाटो यस्तो छ। अब हामीहरू जङ्गलमा हिँड्दा हिँड्दा अब भर परिन्छ कि कहिलेकाहीँ तिर्खा लाग्छ, पुरै तिर्खा लाग्छ होइन। पानी नभएको ठाउँमा पुगिन्छ जङ्गलको बिचमा। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले अब हुन त रुख बिरुवा काट्नु हुँदैन, तर अति नै मर्ने अवस्थामा पुगिसकेपछि तिर्खासँग लड्दा लड्दा तिर्खाको बावजुद तपाईँहरूलाई म देखाउँछु।
एकदमै सङ्कट अवस्थामा होइन, अति नै आवश्यक
यो चाहिँ बनेल पुरै चरेको हो। यो चाहिँ बनेलहरू चरेर पुरै गरेको छ यतातिर। तिर्खाको बावजुद चाहिँ हामीले तिर्खा लागेको अवस्थामा चाहिँ
आफ्नो प्यास मेटाउन।
प्यास मेटाउनको लागि एउटा अन्तिम उपाय हुन्छ साथीहरू। म त्यो एउटा लहरा भन्छ, त्यसलाई चाहिँ ठकौलीको लहरा भनिन्छ। त्यो चाहिँ म ऊ त्यहाँ झ्याम्मै देख्नुहुन्छ, ऊ यो लहरा हो। हामी त्यहाँ एउटा साइडमा गएको हाँगा तपाईँहरूलाई काटेर चाहिँ पानी खानेछौँ अवस्थामा पनि पुगिसकेका छौँ। पानी खाने अवस्थामा हामी त्यो फुलहरू फुल्छ, यसको पनि फल फल्छ। त्यो पुरा किर्नाहरू लाग्छ यार पुरा यतातिर। पानी तिर्खा लागेको छ हामीलाई होइन। अब जसरी भए पनि पानी त खानु पर्यो। हामी एउटा लहरा काटौँ न त भनेर भन्दाखेरि यो लहरा काट्छौँ पहिला नहल्लाइकन। यो मेन लहरा होइन, त्यो पनि हामीले हेरेर साइडको हामीले चाहिँ यो साइड र यो साइड बिचको भागको चाहिँ निकाल्नु पर्ने हुन्छ। तपाईँहरूले यो लहरालाई फास्ट एकदम छिटो काट्नुपर्ने हुन्छ। दुईपट्टि टाक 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 काट, यता पनि काट, एकचोटि यता यता एकचोटि, छिनाएर सट्ट ओह्रालो बनाउने, पानी झर्छ। ल चेकिङ गरौँ दुईपट्टि है, यता र उता अलिक टाढो टाढो।
होइन, यहाँ हान्ने अनि यहाँ हान्ने, छिनेन भने छिन्छ।
एकैचोटिमा होइन नि त, पालै पालै ठ्याकठुक। अब ओह्रालो बनाउने, आ गर्ने हो पानी, यही हो पानी। पानी खाने यता खै साह्रै मिठो हुन्छ। एकछिनै पानी देख्नुभयो नि तपाईँहरूले। अलिक उता फर्किनु न, खोइ म खान्छु।
यो हो, यसलाई भन्छ अर्ग्यानिक पानी।
यो भनेको अर्ग्यानिक, यो चाहिँ ठकौलीको लहराको पानी हो,
अर्ग्यानिक पानी भन्छ यसलाई।
खान सक्छौँ यसरी। दामी भयो।
एक नम्बर। काट्नु।